योसेफले पोतिफरको राम्रोसँग सेवा गरे। पोतिफरकी श्रीमती योसेफलाई परमेश्वरको विरुद्धमा पाप गर्न लाउन चाहन्थिन्। योसेफले इन्कार गरे। त्यसैले उनले योसेफको बारेमा झुटो बोलिन्। पोतिफरले आफ्नी श्रीमतीलाई विश्वास गरे र योसेफलाई जेलमा हालिदिए। जेलमा योसेफले फारोका दुईजना सेवकहरूलाई भेटे। तिनीहरू दुवैले सपना देखे र परमेश्वरले योसेफलाई तिनीहरूको सपनाको अर्थ देखाउनुभयो। योसेफले दिएको सपनाको अर्थ साँचो भयो। राजाको दाखमद्य टक्राउने चाहिँ जेलबाट छुट्यो र खाना पकाउनेलाई चाहिँ फाँसी दिइयो। त्यसको 2 वर्षपछि फारोले दुईवटा डरलाग्दा सपनाहरू देखे। त्यति बेला बल्ल राजाको दाखमद्य टक्राउनेले योसेफले उसको लागि जे गरिदिएका थिए सो सम्झना गरेर फारोलाई बताइदिए। त्यसैले फारोले योसेफलाई बोलाइ पठाए र तिनका सपनाहरू बताए। परमेश्वरले योसेफलाई फारोको सपनाहरूको अर्थ देखाइदिनुभयो। योसेफले भने, 7 वर्षसम्म खानेकुराहरूको उब्जनी वृद्धि हुनेछ। त्यसैले अन्नहरू जति सक्दो जम्मा गरेर राख्नुहोस्, किनभने त्यसपछि 7 वर्षसम्म अनिकाल पर्नेछ। र फारो अति प्रभावित भए। त्यसैले तिनले योसेफलाई नै सबै अन्न जम्मा गर्ने मुख्य जिम्मेवार व्यक्ति बनाए। फारोदेखि बाहेक मिश्रमा योसेफ भन्दा धेरै शक्तिशाली अरू कोही पनि थिएन। केही वर्षपछि योसेफका दाजुहरू खानेकुरा किन्न मिश्रमा गए। तिनीहरूले योसेफको सामु निहुरेर ढोगे, तर उनलाई चिनेनन्। जब योसेफले तिनीहरूलाई परिवर्तन भएका देखे, तब उनले आफैलाई को हो भनी उनीहरूलाई बताइदिए। यो थाहा पाएर दाजुहरू अति नै डराए। तर योसेफले भने, तपाईहरूले मलाई हानि गर्न खोज्नुभयो, तर परमेश्वरले यो भलाइको निम्ति प्रयोग गर्नुभयो। हाम्रो सबै परिवारलाई नै मिश्रमा लिएर आउनुहोस्। हामीसँग प्रशस्तै खानेकुराहरू छन्।